नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
10 लाख जनता लिएर सिंहदरबार र बालुवाटार घेर्ने नेकपा अध्यक्ष प्रचण्डको चेतावनी। ओलीले मदन भण्डारीको नाम छाडेर पशुपतिको नाम जप्न थालेको माधव नेपालको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा थप 134 जनामा कोरोना संक्रमण पुष्टि, 24 घण्टामा मृत्यु हुनेको संख्या 0। मंगल ग्रहमा यान पठाउने युएईको अभियान सफल, यानद्वारा मौसमको विवरण सङ्कलन गर्ने। र महिला राष्ट्रिय लिग फुटबलको आजको खेलमा एपीएफ विजयी। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 लाख जनता लिएर सिंहदरबार र बालुवाटार घेर्ने चेतावनी दिनुभएको छ। बुधबार नेकपा प्रचण्ड माधव पक्षले काठमाडौँमा आयोजना गरेको विरोध सभामा बोल्दै अध्यक्ष प्रचण्डले जनताको आक्रोश र पीडालाई नबुझे सिंहदरबार र बालुवाटार घेर्न लाखौं लाख जनता आउने बताउनु भएको हो। विरोध सभामा 5 लाख मानिसहरू सहभागी भएको भन्दै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले जनभावना के छ हेरेर ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले संविधानको मर्म, भावना र नेपाली जनताको चाहना विपरीतका काम भए दुर्भाग्य हुने समेत बताउनु भएको छ। विरोध सभाको उपस्थितिले सर्वोच्च अदालतलाई फैसला गर्न सहज हुने उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले निर्वाचन आयोगले गतिलो लक्षण नदेखिआएको बताउनु भएको छ। 70% केन्द्रीय समिति आफ्नो पक्षमा हुँदा आफूहरू आधिकारिक पार्टी भनी 10 दिनभित्रै निर्वाचन आयोगमा भनेको उल्लेख गर्दै उहाँले त्यसलाई हिसाब नगरी केपी ओलीको धम्क्याइलाई मात्रै हिसाब गरेर आयोगको खुट्टी नेपालले देख्ने उहाँको भनाइ छ। संवैधानिक निकायमा पुगेका मान्छेहरूले खेलाँची ठाने देश र जनताले दुःख पाउने भन्दै अध्यक्ष प्रचण्डले त्यस्तो गल्ती कसैले गर्न नहुने बताउनु भएको छ। उहाँले निर्वाचन आयोगलाई खुट्टा नकमाउन आग्रह समेत गर्नुभएको छ। अध्यक्ष प्रचण्डले केपी ओलीतिर लागेका मानिसहरू फर्किन थालेको समेत बताउनु भएको छ। ओली सरकारका दुईजना मन्त्री प्रचण्ड माधव पक्षमा फर्किनको लागि आफूसँग वार्ता गरिरहेको उहाँले दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफ्नो निर्वाचन क्षेत्रमा राम मन्दिर बनाउने बताएको उहाँले सो भूमि रामभूमि भएको ऐतिहासिक र पुरातात्विक रूपमा प्रमाणित गर्न अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफूसँग 50औं वर्षसँगै काम गर्ने नेता कार्यकर्ताहरूलाई अपमान गरेर गल्ती गरेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री ओलीलाई राजीनामा दिन सुझाव पनि दिनुभएको छ। ओलीले भूमि आयोग बनाएर किसानमा भ्रम छरेको टिप्पणी समेत गर्नुभयो। ओलीले नभई सुकुम्बासीहरूलाई आफूहरूले जमिन दिने उहाँको भनाइ छ। उहाँले ओलीको निरङ्कुशताको विरुद्ध संयुक्त आन्दोलन गर्न नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभएको छ। संयुक्त आन्दोलन गर्ने अवसर आएको भन्दै अवसर गुम्न नदिन उहाँको आग्रह छ। त्यस निम्ति हातेमालो गर्न तयार रहेको उहाँले बताउनुभयो। उहाँले छिमेकी देशहरूबाट आफूहरूको पक्षमा सद्भाव चाहेको पनि बताउनु भएको छ। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली मदन भण्डारीको नाम छाडेर पशुपतिनाथको नाम जप्न थालेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित विरोध सभामा बोल्दै नेता नेपालले ओलीले मदन भण्डारीको नाम जप्न छाडेर पशुपतिनाथको नाम जपे पनि माफी नपाउने बताउनु भएको हो। केपी ओलीजी, तपाईँले मदन भण्डारीको नाम जप्ने गर्नुहुन्छ, अब त्यो नाम पनि बिर्सन सक्नु भएको छ। अहिले पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नुभएको छ, नेता नेपालले भन्नुभएको छ। तर पशुपतिनाथले कसलाई माया गर्छन् थाहा छ? जो मानिस असल छ, राम्रो प्रविधिको छ, जसले धर्म गर्दछ, पाप गर्नेलाई पशुपतिले पनि माफी गर्दैनन्। अधर्मीलाई पशुपतिनाथले माया गर्नुहुन्न। केपी ओलीलाई चेतना भए देशमा बलात्कारका घटना बढेको भन्दै नेपालले बलात्कृत भएका चेलीहरूले ओलीलाई धिक्कारेको बताउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता झलनाथ खनालले प्रधानमन्त्री प्रतिगमन विरुद्धको आन्दोलनले केपी ओलीको तानाशाहलाई समाप्त पार्ने चेतावनी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले बिहिबार काठमाडौँमा गरेको विरोध सभालाई सम्बोधन गर्दै नेता खनालले शान्तिपूर्ण आन्दोलनको आवाज नसुने आन्दोलनको आगोले ओलीको तानाशाहलाई समाप्त पार्ने धारणा राख्नु भएको हो। प्रतिगमन विरुद्धको आन्दोलनमा सबै वर्ग, तह र नागरिक समाज पनि सहभागी भएकोले यो आन्दोलनको आवाज सुनिएन भने ठूलो आगो दन्किने चेतावनी उहाँले दिनुभएको छ। सबैलाई संयुक्त आन्दोलनमा एकजुट भएर सङ्घर्षलाई विजयको बिन्दुमा पुर्याउन पनि उहाँले सबैलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले निर्वाचन आयोग र आयुक्तहरूलाई धम्क्याउने काम गरेकोले पार्टीको आधिकारिकताको निर्णय गर्न आयुक्तहरूलाई सकस परेको उल्लेख गर्दै उहाँले आधिकारिक पार्टी आफूहरू नै रहेकोले कानुन प्रक्रिया मिलाएर छिट्टै घोषणा गर्न आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा फाँसीवादको अभ्यास गरिरहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षले बुधबार काठमाडौँमा आयोजना गरेको विरोध सभामा बोल्दै प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीले नेपालमा फाँसीवादको अभ्यास गरिरहेको बताउनु भएको हो। ओलीले विकासको नारा दिएर संविधान र लोकतन्त्रलाई उपहास गरेर संविधानलाई औपचारिक रूपमा खारेज नगरिकन संविधानको धारा र अक्षरहरूमा कालो मसी पोतेर लोकतन्त्रको हत्या गरेर फाँसीवादको अभ्यास गरेको उहाँको भनाइ छ। प्रवक्ता श्रेष्ठले कुनै पनि हालतमा फाँसीवाद नसहने भन्दै फाँसीवादलाई परास्त गर्ने बताउनु भएको छ। श्रेष्ठले लोकतन्त्रवादीहरू चुनावको पक्षमा भए पनि संविधानलाई अपहरण गरेर संविधानलाई घात गर्ने संविधान विरोधी चुनाव आफूहरूलाई नचाहिएको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन सम्बन्ध निकायहरूलाई निर्देशन दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु पर्नेमा जोड दिनुभएको छ। मुलुकमा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण हुन सकेन भने राज्यका स्रोतहरू दुरुपयोग भई समग्र राज्य प्रणालीलाई नै जर्जर बनाउने हुँदा भ्रष्टाचार नियन्त्रणको विषयमा कडाइका साथ प्रस्तुत हुन जरुरी देखिन्छ, राष्ट्रपति भण्डारीले भन्नुभएको छ। राजनीतिक, आर्थिक, सामाजिक लगायत समग्र पक्षमा हुन सक्ने अव्यवस्था र गैरकानुनी विचलनलाई समूल रूपमा अन्त्य गर्न सके मात्र यी समष्टिगत रूपमा भ्रष्टाचार न्यूनीकरण हुँदै जाने उहाँको भनाइ छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कसैलाई भ्रष्टाचार गर्ने अवसरको वातावरण नै नबनाउनु पर्ने बताउनु भएको छ। अख्तियार दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको भ्रष्टाचार नियन्त्रण गर्नमा सहयोग अख्तियारको महत्त्वपूर्ण अङ्ग हो, त्यसैले भ्रष्टाचार गर्ने अवसर नै नदिने, त्यति गर्दा पनि गरेको पाए पनि कानुनी कारवाही गर्नुपर्छ। सरकारले लक्ष्य समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान अघि बढिरहेको बताउनु भएको छ। देश विकासमा राज्यका सबै निकायहरू समान रूपमा लाग्नुपर्ने बताउनुभयो। अख्तियारले विगतको 30 वर्षमा भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी ढङ्गले लागेको समेत बताउनु भएको छ। अख्तियार निष्पक्ष हुनुपर्छ, उसले हात हाल्न नसक्ने ठाउँ कुनै छैन, त्यसो भएपछि सबैमा त्रास पैदा हुने नै भयो उहाँले भन्नुभएको छ। सरकारले सबै राज्यका अङ्गहरूलाई बिना दबाब काम गर्न दिने बताउनु भएको छ। कसैले टाउको माया छ कि छैन भनेर भाषण गर्नेको कुरा सुन्न पर्दैन, त्यस्ता व्यक्तिले धाक लगाउने तर्साउने मात्रै हो उहाँले भन्नुभएको छ। बिउ ख्याचा जस्तो तर्साउनेले केही गर्न सक्दैन। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिरक्षामा बहस गर्न वकालतमा लेखाएका 10 भन्दा बढी कानुन व्यवसायीले बहस नगर्ने भएका छन्। आफूले राख्ने तर्क इजलास समक्ष आइसकेको भन्दै उनीहरूले बुधबार बहस नगर्नेमा नाम लेखाएका छन्। बुधबार प्रधानमन्त्रीका तर्फबाट 15 जना कानुन व्यवसायीले बहस गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अब बाँकी बहस भोलि भन्दै इजलास सकिएको बताउनुभयो। तर इजलासमा रहेका प्रधानमन्त्रीका कानुन व्यवसायीहरूले थोरै थोरै समय लिएर आफ्ना कुरा राख्न पाए हुन्थ्यो भने प्रधान न्यायाधीश जबराले भोलि नै गरौँ भन्नुभयो। प्रधानमन्त्रीका कानुन व्यवसायीले फेरि बोल्नुभयो, नाम मात्रै टिपाउन पाए पनि हुन्थ्यो। जबराले फेरि भन्नुभयो, ठिकै छ, नाम पनि भोलि नै टिपाउनुहोला। तर प्रधानमन्त्रीका कानुन व्यवसायीहरूले बुधबार नै नाम टिपाउन ढिपी गरे। त्यसपछि प्रधान न्यायाधीश जबराले ल ल नाम टिपाएपछि भोलि बहस गर्न दिँदैनौ नि भन्दै नाम टिपिदिन आग्रह गर्नुभयो। यसरी नाम टिपाउनेको सङ्ख्या 13-14 रहेको जनाइएको छ। हालसम्म संसद विघटन सम्बन्धी मुद्दामा सरकारको प्रतिरक्षामा 40 जनाले बहस गरिसकेका छन्। सर्वोच्च अदालत प्रशासनका अनुसार महान्यायाधिवक्ता र सरकारी वकिल समेत गरी सरकार पक्षबाट बहस गर्न 186 जनाले वकालतनामा लेखाएका थिए।
निर्वाचन आयोगले चुनाव गराउन आवश्यक पर्ने सामग्री खरिदको लागि टेन्डर आह्वानको तयारी गरेको छ। सम्भवतः टेन्डर आह्वान गर्ने तयारी भइरहेको आयोगका सहप्रवक्ता कमल प्रसाद धमलाले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा विघटनसँगै तोकिएको मितिमा चुनाव गराउने तयारीसहित आयोग लागि परेको र आवश्यक सामग्री खरिदको लागि टेन्डर आह्वान गर्न लागि उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटबारे सर्वोच्चको फैसला नआइसकेको र नेकपाभित्रको विवाद समाधान नभइसकेको अवस्थामा आयोगले चुनावी तयारीलाई तीव्रता दिएको हो। यस्तै आयोगले चुनावको आचार संहिता तयार गरिरहेको छ भने सबै राजनीतिक दलसँग छलफल गरेर चुनाव प्रयोजनको लागि दल दर्ता प्रक्रिया सुरु गर्ने तयारी गर्दैछ। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा पनि आयोगका पदाधिकारीले तोकिएकै समयमा चुनाव गराउने प्रतिबद्धता जनाएका थिए। प्रतिनिधि सभा विघटनसँगै आउँदो वैशाख 17 र 27 गतेको लागि मध्यावधि चुनाव घोषणा भएको छ। पहिलो चरणमा वैशाख 17 गते 40 जिल्लामा र दोस्रो चरण 27 गते 37 जिल्लामा चुनाव गराउने सरकारको तयारी रहेको छ। वैशाख 17 गते कर्णाली, लुम्बिनी प्रदेश र दुई गण्डकीका 40 जिल्लामा तथा दोस्रो चरणमा सुदूरपश्चिम, बागमती र प्रदेश 1 का 37 जिल्लामा चुनाव गर्ने सरकारले निर्णय गरेको छ। सरकार र निर्वाचन आयोगले तयारी भइरहेको भने पनि चुनाव बारेको अन्यल भने कायमै रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 134 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा थप 65 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँका 55, ललितपुरका 4 र भक्तपुरका 6 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 134 जनामा संक्रमण पुष्टि हो। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको कुल सङ्ख्या 2,72,349 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,567 जनाको PCR परीक्षण भएको छ। 24 घण्टामा 118 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको सङ्ख्या 2,68,549 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
10 लाख जनता लिएर सिंहदरबार र बालुवाटार घेर्ने नेकपा अध्यक्ष प्रचण्डको चेतावनी। ओलीले मदन भण्डारीको नाम छाडेर पशुपतिनाथको नाम जप्न थालेको माधव नेपालको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा थप 134 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा मृत्यु हुनेको संख्या 0। मंगल ग्रहमा यान पठाउने युएईको अभियान सफल, यानद्वारा मौसमको विवरण सङ्कलन गर्ने। र महिला राष्ट्रिय लिग फुटबलको आजको खेलमा एपीएफ विजयी। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन राष्ट्रिय निकुञ्जमा गैँडा चोरी सिकारी गरेको आरोपमा एक गिरोह पक्राउ परेको छ। चितवन राष्ट्रिय निकुञ्ज र केन्द्रीय अनुसन्धान ब्युरोको संयुक्त टोलीहरूले गैँडा मार्न प्रयोग हुने हात हतियारसहित 14 जनालाई पक्राउ गरेको हो। चालु आर्थिक वर्षमा गैँडा मारिन थालेपछि अनुसन्धानको क्रममा ठूलो गिरोह समातिएको बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। विशेष ब्युरोको सहयोगमा उनीहरू विभिन्न समयमा पक्राउ परेका हुन्। काबसोदी नगरपालिका 7 का 48 वर्षीय शिवनारायण महतो, भरतपुर महानगरपालिका 28 का 49 वर्षीय रणबहादुर भन्ने जितबहादुर कुमाल र उनकी श्रीमती इन्द्रमाया कुमाल, बाँके सोनारी गाउँपालिका 2 का 35 वर्षीय हरिप्रसाद थारू, विष्णुमाया गुरुङ, गैँडाकोट नगरपालिका 1 बस्ने 32 वर्षीय सुखबहादुर गुरुङ रहेका छन्। उनीहरूलाई पुस 13 गते पक्राउ गरिएको हो। त्यस्तै थप अनुसन्धानको क्रममा कालिका नगरपालिका 9 शक्ति खोर्की तारा चेपाङ भन्ने वीरमान सिंह प्रजा, गोर्खा नगरपालिका वडा नम्बर 7 बस्ने कैलाश बाबु आले, लमजुङ बेसी सहर नगरपालिका वडा नम्बर 10 बस्ने 32 सोमबहादुर गुरुङ, माडी नगरपालिका वडा नम्बर 9 अयोध्यापुरीका 32 वर्षीय दुर्गा भुजेल भन्ने दुर्गा बहादुर सार्की, मकवानपुर गाउँपालिका वडा नम्बर 3 का 35 वर्षीय नवीन पौडेल भन्ने मेख बहादुर नेपाली रहेका छन्। उनीहरू माघ 3, 6, 7 गते विभिन्न ठाउँबाट पक्राउ परेका हुन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाका 6 बस्ने 61 वर्षीय नाङ्गे तामाङ लामा, 21 वर्षीय योन्जन भन्ने छिरिङ लामा, आबु खैरेनी गाउँपालिका वडा नम्बर 5 बस्ने 33 वर्षीय हरिबहादुर मगर रहेका छन्। उनीहरूको साथबाट चोरी सिकारीमा प्रयोग भएको 2 थान भरुवा बन्दुक, एउटा स्कर्पियो गाडी, मोटरसाइकल, ब्याङ्कमा जम्मा गरिएको 41 लाखको भाउचर, पैसाको बन्डल जस्तै देखिने गरी कागजको बन्डल र केही खानेकुरा बरामद भएको चितवन निकुञ्जका प्रमुख अर्णनाथ बरालले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेकालाई निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कारबाहीको लागि जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। हालसम्मको अनुसन्धान अनुसार लगातार गैँडा मार्ने कार्यमा लागिरहेका व्यक्तिमध्ये 14 जना व्यक्ति पक्राउ परेको र थप 17 जनाको खोजी कार्य जारी रहेको बरालले जानकारी दिनुभएको छ। पक्राउ परेका मध्ये जितबहादुर कुमाल 5 पटक, काले भन्ने अशोक गुरुङ भन्ने सुखबहादुर गुरुङ 2 पटक र वीरमान सिंह प्रजा 3 पटक गैँडा मार्ने कार्यमा संलग्न रहेको उहाँले जानकारी दिनुभएको छ। बाँकी लामो समयदेखि पटक पटक गैँडा चोरी सिकारीमा संलग्न रहेको खुल्न आएको छ। पक्राउ पर्नेमा सिकारी गर्नेदेखि व्यापारीसम्मका रहेको केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी राजकुमार राईले जानकारी दिनुभएको छ। उहाँका अनुसार गैँडा चोरी सिकारी गर्ने 5औं तहसम्मका रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा वैशाख महिनादेखि हालसम्म 4वटा गैँडा चोरी सिकारीका कारण मारिएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। यातायात व्यवस्था कार्यालयले सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा ट्रायल उत्तीर्ण गरेको 1.5 वर्षभित्र राजस्व तिर्नुपर्ने व्यवस्था गरेको छ। यसअघि सेवाग्राहीले प्रयोगात्मक परीक्षा पास गरेको 1 वर्षभित्र राजस्व तिर्नुपर्ने व्यवस्था भएकोमा सेवाग्राहीलाई सहज हुने गरी नयाँ व्यवस्था गरिएको हो। गत आर्थिक वर्षमा प्रयोगात्मक परीक्षा पास गरेका सेवाग्राहीले कोभिड-19 का कारणले राजस्व तिर्न नपाएकोले अवधि अहिलेको लागि बढाइएको विभागका निर्देशक रामचन्द्र पौडेलले बताउनु भएको छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 मा संशोधन गरी यो व्यवस्था गरिएको हो। उहाँले भन्नुभएको छ, धेरै सेवाग्राहीले कोभिडका कारण राजस्व तिर्न नपाएको भनी गुनासो आएकोले अवधि बढाइएको हो। कोभिडका कारण तोकिएको अवधिमा सेवाग्राहीले राजस्व बुझाउन नसकेकोले हालको लागि सो व्यवस्था गरिएको भए पनि पछिसम्म सोही व्यवस्थाले निरन्तरता नपाउन सक्ने निर्देशक पौडेलको भनाइ छ। चालक अनुमति पत्रको लागि परीक्षा सञ्चालन र अनुमति पत्र वितरण नवीकरण प्रदेश सरकार अन्तर्गत यातायात कार्यालयले गरिरहेका छन्। अनुमति पत्रको सर्भरको काम र छपाईको काम विभागले गरिरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। मंगल ग्रहमा यान पठाउने संयुक्त अरब एमिरेट्स युएईको अभियान सफल भएको छ। पृथ्वीबाट झन्डै 50 करोड किलोमिटर यात्रा गरेको युएईको यान अन्ततः मंगल ग्रहको गुरुत्वाकर्षण क्षेत्रमा प्रवेश गरेको बीबीसीले जनाएको छ। होप अर्थात् विश्वास नामक अभियान अन्तर्गत यानले मंगल ग्रहको मौसमको प्रविधिबारे विवरणहरू सङ्कलन गर्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। यो अभियानको उपग्रह जापानबाट छोडिएको थियो। उपग्रहलाई तनेगानिसामा अन्तरिक्ष केन्द्रबाट H2H नामक रकेटको माध्यमबाट अन्तरिक्षमा पठाइएको थियो। यो अभियान सफल भएसँगै युएई मंगल ग्रहमा यान पठाउने विश्वकै पाँचौं देश र पहिलो अरबियन देश बन्न पुगेको छ। कालिका समाचारमा अब खेल समाचार। विभागीय टोली एपीएफले काठमाडौँ बाहिरको टोली चन्द्रपुर नगरपालिकालाई हराउँदै राजधानीमा जारी महिला राष्ट्रिय लिगमा अपराजित यात्रालाई बुधबार पनि निरन्तरता दिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न एक मात्र खेलमा एपीएफले अपराजित यात्रालाई निरन्तरता दिएको हो। एपीएफले जित निकाल्दा स्ट्राइकर सावित्रा भण्डारीले ह्याट्रिक सहित 6 गोल गरिन्। यस्तै कप्तान अनिता बस्नेतले 2 गोल गरिन्। पहिलो मिनटमा नै गोलको खाता खोलेकी अनिताले 54 मिनटमा व्यक्तिगत दोस्रो गोल गर्न सफल भएकी थिइन्। ह्याट्रिक सहित 6 गोल गरेकी सावित्राले 6औं, 33औं, 47औं, 60औं, 62औं र 69औं मिनटमा गोल गरेकी हुन्। यससँगै एपीएफले जारी लिगमा लगातार 8औं जित निकालेको छ। एपीएफले 8 खेलबाट 24 अङ्क जोडेको छ। जितपछि एपीएफले उपाधि उचाल्ने सम्भावनालाई बलियो बनाएको छ। पराजित चन्द्रपुरले 8 खेलमा 6 अङ्क जोडेको छ।
लिग अन्तर्गत बिहिबार दुई खेल हुनेछ। पहिलो खेलमा चौदण्डी गढीले वालिङको सामना गर्नेछ। त्यस्तै दोस्रो खेलमा आर्मीले विराटनगरसँग प्रतिस्पर्धा गर्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
10 लाख जनता लिएर सिंहदरबार र बालुवाटार घेर्ने नेकपा अध्यक्ष प्रचण्डको चेतावनी। ओलीले मदन भण्डारीको नाम छाडेर पशुपतिनाथको नाम जप्न थालेको माधव नेपालको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा थप 134 जनामा कोरोना संक्रमण पुष्टि, 24 घण्टामा मृत्यु हुनेको संख्या 0। मंगल ग्रहमा यान पठाउने युएईको अभियान सफल, यानद्वारा मौसमको विवरण सङ्कलन गरिने। र महिला राष्ट्रिय लिग फुटबलको आजको खेलमा एपीएफ विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।